हो, त्यही भनेको मिठो एउटा आशीर्वाद।
धरानको ज्वाइँ बिहे गर्नु, रामेछापको होइन।
राम्रो ज्वाइँ होइन हौ, गरी खाने ज्वाइँ भन्नु न। सम्पूर्ण मित्रहरूलाई आवर्तन अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क दिनहुँ जसो पानी परिरहेछ, यस्तो छ। र आज पनि दिदीबहिनीहरू उपस्थिति भइसक्नु भएको छ। यो ज्येष्ठ नागरिक पार्क बनिँदैछ। प्रत्येक दिनको भिडियो तपाईहरू सामु प्रस्तुत गर्ने क्रममा आज पनि फेरि म राज लिम्बू उपस्थित भइसकेको छु। 3 दिन भयो आजसँग, 3 दिन गोडमेल गर्दै हुनुहुन्छ उहाँहरू। यो सरसफाइ भनौँ न, गोडमेल भन्दा पनि सरसफाइ। निकै धेरै दिदीबहिनीहरूको उपस्थिति देखिरहेछौँ यस ज्येष्ठ नागरिक पार्क एरिया। यसको क्षेत्रफल पनि निकै ठुलो छ, निकै गजबको पक्कै पनि यो पार्क बनिनेछ है त। हेर्नु सक्नुहुनेछ। साह्रै मजाको लाग्यो यो ठाउँ। यता माथि मेरो पछाडि देखिरहनु भएको छ, निकै माथिदेखि यहाँ तलसम्म पानी त कत्रो ठुलो, यो ठ्याक्कै पहाडतिर को याद दिलाउने पानी ठुलो। ओहो ओहो, ल होइन, के गर्नुभएको त्यो त्यहाँ गङ्गटा? ए त ल, बोरामा पो रहेछ, एक बोरै। ल है त, यहाँनिर चाहिँ सिम साग यतापट्टि फाँड्ने कार्य फाँड्दै हुनुहुन्छ हाम्रा साथीहरू। यतापट्टि दिदीबहिनीहरूको उपस्थिति। आज चाहिँ लगभग सिद्धिएला जस्तो छ। यो पुरै पहिला सिम रोपेको ठाउँ, यहाँनिर सिमसाग रोपेको ठाउँ यहाँ प्रष्टै हामी देख्न सक्छौँ यसरी। आहा, यो माथिबाट चाहिँ पानी यस्तो मजाले आउने रहेछ। यो पानी ठ्याक्कै कटाइरहनु भएको छ। यता तल हेर्दा हेर्दा हेर्दै उहाँहरूले चाहिँ यो सरसफाइ गरिसक्नु भएको छ। यसलाई चाहिँ निकै गाह्रो छ है, हेर्नु होला काम गर्नु, किनभने यो जताततै यसरी पानी बगिरहेछ। बर्खायाममा विशेष हिउँदोमा त सुक्खा सुक्खा नै हुने गर्दछ। यस्तो छ ल। यता सिमसाग यहाँनिर रोप्नु भएको छ। यो पानी यतापट्टि।
तान्दा पनि आउँदैन कि यता।
आज त सिद्धिने रहेछ जस।
आज सिद्धिन्छ होला आज।
दिनै आउँदै हुनुहुन्छ कि आज हो तपाईँहरू?
म त आज मात्रै।
आज हिजो पनि आउनुभयो।
हिजो पनि आएको थिएँ। हजुर हजुर।
ए, हेर्दा हेर्दै सिधै हाल्नुभयो नि। जे होस्, यो ज्येष्ठ नागरिक पार्क चाहिँ निकै ठुलो बनिने भयो होइन?
निकै ठुलो बन्दो रहेछ, राम्रो पनि बन्छ र।
माथि त्यही त, ठाउँ पनि राम्रो छ नि।
हजुर, राम्रो छ।
तर अलिक समस्या चाहिँ यो पानीले देला कि जस्तो लागेको छ नि।
यो पानीको त व्यवस्था हुन्छ नि।
होइन, यो हुन्छ। त्यहाँ ऊ बनाउनु पर्यो, यता ड्रेन बनाइदियो भने हुन्छ।
सबै यहाँ बनाउँछ।
तर कस्तो
यहाँ त पछि के अरे स्विमिङ पुल के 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 बनाउँछ होला नि।
ल हेर्नु न, जुत्ता लाएको है, सबै तपाईँको जुत्ता त भिजेछ।
गम्बुट लाएर आउनु पर्यो नि त।
गम्बुट लाउनु पर्ने, पानी सुरु भइसक्यो फेरि।
पानी पर्न ल आज फेरि सुरु गर्दै हुनुहुन्छ यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि। हाम्रा धरानका दिदी बहिनी दाजुभाइहरू चाहिँ लागि परिसक्नु भएको छ। अब अलिकति बाँकी रह्यो, ठ्याक्कै यति क्लियर गरेपछि लगभग यो सफा सकिनेछ। र हेर्नुहोला निकै गाह्रो छ है, पुरा यो गाँठो परेको छ। उहाँहरू देश जनता र जति पनि देशप्रेमीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यसरी श्रमदानमा लागि पर्नु भएको छ। दैनिक यस क्षेत्रमा उहाँहरू खटिरहनु भएको छ। विशेष गरी यो ठाउँमा चाहिँ दिदीबहिनीहरूको काम, उहाँहरू दैनिक जसो यो ठाउँमा खटिनुहुन्छ। आज ठ्याक्कै 3 दिन को बाद यो फाँड्ने कार्य पनि अब लगभग सम्पन्न हुँदैछ। भनेपछि कति ठुलो एरिया यो मेरो एउटा सानो क्यामेराको लेन्सले त्यति क्याप्चर गर्न सक्दैन। यो निकै ठुलो एरिया छ, यत्रो धेरै उहाँहरू लागि पर्नु भएको छ। र पनि 3 दिन लाग्यो भनेपछि एरिया कत्रो छ भन्ने कुरो तपाईँहरू आफै अनुमान गर्न सक्नुहुनेछ। ज्येष्ठ नागरिक पार्क निकै गजबको बनिँदैछ। पानी सिमसिम पानी फेरि उछिटाउनु थालिसकेको अवस्था छ। दैनिक पानी पनि पर्दैछ। आज त सिद्धेला जस्तो छ नि,
हजुर, आज सिद्ध्याउने प्लानिङै छ हाम्रो।
प्लानिङ नै हो।
हजुर, अलिकति अब थोरै पनि छ, पानी पो पर्न थाल्यो।
तर साह्रै मजाको राम्रो बनिने भएछ नि। ठाउँ पनि हेर्दा कस्तो मजाको छ, एरिया पनि ठुलो
एकदम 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 हजुर, एकदम राम्रो बन्छ। एरिया ठुलो छ। अनि अब हामीलाई एरिया पनि ठुलो चाहिएकै थियो नि त।
चाहिएको थियो।
अब ज्येष्ठ नागरिक पनि अब धेरै ठाउँबाट आउनुहुन्छ होला होइन।
हो,
अनि त्यही भएर अब यो श्रमदानबाट बनेको ज्येष्ठ नागरिक पार्क त यो पहिलो हो नि त, मेसापको कन्सेप्ट हो होइन।
पहिलो हो, पहिलो।
त्यही भएर पनि हामी लागि परेका छौँ, हामी सबैजना, तपाईँ लागि पर्नु भएको छ, हामी सबैजना।
सबैजना हातेमालो।
त्यही भएर चाहिँ कसैलाई चाहिँ यो अब विज्ञापन गर्नै पर्ने हुन्छ है।
ल
हाम्रो फर्स्ट एड पोस्ट पनि छ, हामी पूर्व तयारीमा छौँ।
ए फर्स्ट एड ए
अनि यो चाहिँ अब यहाँको यो माहौलहरू, यो एरियाहरू देख्नु भएपछि सबै कुरा जानकारी भइहाल्यो यति देख्ने मान्छेले होइन। र फर्स्ट एड बक्स चाहिँ मैले नै सम्हालिराखेको छु र सम्पूर्ण अब आउनु हुँदाखेरि अब यो साधारण हुन्छ।
ए यो चाहिँ अभियानबाटै हो कि कोही डोनरबाट हो कि कसरी हो यो चाहिँ?
यो अभियानबाटै हो अहिले नै। हजुर हजुर, अहिले चाहिँ अब डोनर पनि हुनुभए झन् सजिलो हुन्थ्यो भनेर।
अभियानबाटै अहिले चाहिँ होइन?
हजुर हजुर, कोही एकजना अलिक राम्रो खालको औषधिहरू पनि हामी राख्न सक्छौँ र एड गर्दै गर्दै जाँदैछौँ क्या।
कोही एकजना होइन उहाँले चाहिँ।
यो चाहिँ यो एउटा ल्याउनु मात्रै परेको छ, यहाँ साधारण छ र तपाईँले एकचोटि म देखाइ पनि दिन्छु।
ल बक्स पनि चिटिक्क परेको रहेछ।
हजुर, यसरी छ,
ए ल बक्स त साह्रो मजाले पो खोलिने रहेछ त।
सही छ। अनि हाम्रो यो तपाईँलाई यसरी हाम्रो रुटिन पनि देखाउन चाहेँ मैले। हाम्रो 3 गते यो औषधि बक्स जिम्मेवारी सबै ठिक छ होइन। 3 गते 4 गते ठिक छ। 5 गते चाहिँ हामीले एउटा ह्यान्डिक्यापहरू चलाएको थियौँ, त्यसरी हामीले यो एचटी भनेको ह्यान्डिक्याप भयो होइन, एच एचई भनेको यो ह्यान्ड ग्लोभ, त्यसरी मैले सर्टकटमा लेखेको छु।
ए ए ए ल के ल
हजुर, त्यसरी टिप्दै टिप्दै गइरहेको छौँ हामीले।
ल पानीले पनि स्वागत।
कसको बर्थडे? लिलाको हो?
बर्थडे गर्ल अरे यता आज चाहिँ अघि केक चाहिँ माथि ए यतै आएछ त अनि केक।
कसको बर्थडे हो आज?
ए लीला,
कसको बर्थडे हो भने यो फुल त उसले
आज लीला दिदीकै
लीला दिदी होइन आन्टी, लीला आन्टीको।
लीला यहाँ त ज्येष्ठ नागरिक पार्कमा आएपछि त
ल दिदी कसले पठाइदिनु भयो अरे?
मेरो साथी सुजाता राई विदेशमा हुनुहुन्छ, जहाँ रहे पनि खुसी रहनु होला।
ए सुजाता राईले।
आमा
हाम्रो तर्फबाट पनि
आमा
कसको बर्थडे हो?
होस् बर्थडे चाहिँ कसको?
होस्, बर्थडे आफ्नै अरे यहाँ।
ल ल ल,
आमा कति खुसी क्या आज, कति खुसी।
बर्थडे होइन मेरो, होइन जस उसले पठाइदिएको छ, तर के छ यहाँ भित्र हेर्नुपर्छ है त।
यो चाहिँ बक्स हेर्दा र काट्ने हुँदाखेरि चाहिँ पक्कै पनि केक नै छ र ह्याप्पी बर्थडे लीला।
ल
ल अहिले एकछिन सबैजना एक एक
ल
सबै ह्याप्पी बर्थडे होइन कि ह्याप्पी बर्थडे होइन, एकछिन गरौँ न।
अनि 20K पुगेको, 20K।
ह्याप्पी बर्थडे भनेर कराउँदा कराउँदा 20K पो happy birthday भनेर त
20K ए 20K रहेछ ल, 20,000। बाफ्रे बाफ, बाफ्रे बाफ। ल
सबैजना
20K अरे, 20K। ए छिटो खोल न आमा, युट्युब हेर न।
यो भनेको चाहिँ हाम्रो लीला बहिनीको 20K पुगेकोमा उपलक्ष्यमा उसले
युट्युबको
ल बधाई छ, बधाई छ लीला बहिनीलाई 20K पुगेकोमा।
अनुहार मेरो चाहिँ आएन त। ए ल बधाई छ बहिनीलाई है।
बर्थडे चाहिँ होइन रहेछ,
सब्सक्राइबर
कति पुगेछ?
20K अरे,
ए राम्रो भयो यसरी त।
20.2K अरे। ल 22K, 20,200।
लाइटर।
ए हा आहा।
20,200 जना बोकेर हिँड्ने मान्छे हो क्या ऊ चाहिँ फेरि।
ल बढाउनु पर्यो, 20 लाख पुऱ्याउनु पर्यो।
यो छैन।
लाइटर।
कोही चुरोट खाँदा यहाँ फाइन परिन्छ, चुरोट खाने चाहिँ।
काटौँ।
काटौँ काटौँ ल।
फर्क, बिस्तारै फर्क।
तपाईँ पूर्व फर्केर काट्नु थियो होइन?
ए पूर्व फर्केर अरे।
पूर्व उता उता।
उता फर्किने, उता फर्किने।
दाइ एउटा फोटो खिच्नुहोस् ल। सबैजनालाई धन्यवाद। तपाईँहरूले नै हो सब्सक्राइब गरेर पुऱ्याइदिनु भएको, तपाईँहरूकै मायाले र सबैजनालाई। र यो
अझै धेरै धेरै प्रगति होस्, धेरै अगाडि बढेर ल ल काट काट।
काट्छु ल।
10 लाख के पुगोस् होइन?
20K होइन, 20M पुगोस् अब।
20M पुगोस् है।
20M।
अहिले 1 मिलियन जति चाहिँ पुगोस्।
तपाईँ सबैजना ज्येष्ठ नागरिक ल।
ए ल।
मलाई पनि थाहा भएन, सरप्राइज आएको यो।
सरप्राइज विदेशबाट आएको अरे, नेपालबाट होइन विदेशबाट।
अघि बढाउनु सबै। ल।
अब तपाईँ आउनुहोस्।
अनि
मलाई थोरै मात्रै।
एउटा मिठो मिठो एउटा आशीर्वाद दिनु त।
केही कुरोको जे चिताए त्यही पुगोस्, चाँडै बिहा होस्।
हो त्यही भनेको, मिठो एउटा आशीर्वाद।
धरानको ज्वाइँ बिहे गर्नु, रामेछापको होइन।
राम्रो ज्वाइँ होइन हौ, गरी खाने ज्वाइँ भन्नु न।
गरी खाने ज्वाइँ हुँदैछ भिडियो, हुँदैछ भिडियो।
राम्रो
ल ल ल हात ल सबैले।
ल ल हात सबैले खोलौँ है, पालै पालो। पालै पालो। युट्युब। ए यति धेरै सबैलाई पुऱ्याउनु पर्यो नि। तपाईँको चाहिँ कति के? सबैको 20K कति के, तपाईँको कति के?
होइन के।
ए।
हामी भनेको श्रमदाता होइन।
ए ल।
श्रमदाता हो कि हामी चाहिँ, तर यसरी के यहाँ आएर।
जो श्रमदाताहरूसँग 20K मनाउनु
मनाउनु हुँदैछ हाम्रो लीला बहिनीले।
त्यही त, त्यो यो मनाएको देख्दा त कम खुसी लागेको छ त।
है
आमामा, अरू कुरा यस्तै उस्तै हो कि अरूसँग मनाएको भए हामी ठिकै भन्थ्यौँ कि, तर यहाँ श्रमदाताज्यूहरूसँग चाहिँ यसरी मनाएकोमा विशेष धन्यवाद
अरू त खानै पर्छ। तपाईँहरू नै हो, तपाईँहरू नै हो सबै।
हो। आमै रपो रपो है, खुसी लाग्यो है ल प्यारीलाई।
एकदमै।
अझै छिटो भन्दा छिटो अब 30K पनि पाऊँ होइन।
30K पाम, 30K को अलिक ठुलो केक हुनुपर्छ है।
ल ल ल, अनि फेरि 40 अनि 50, 50मा चाहिँ 3 तले है।
हुन्छ, धन्यवाद मेरो साथीलाई है, धेरै धेरै प्रगति गर्नु।
यसरी श्रम सुरु हुन्छ र
र पनि केही भन्न चाहनुहुन्छ?
पनि यहाँ केक देख्दा चाहिँ खुसी लाग्यो।
र पनि ल ल, विशेष सुनसरी अनलाइन मिडियाका बहिनी लीला को चाहिँ 20.2K subscriber भएपछि यहाँनिर ज्येष्ठ नागरिक पार्कमा दिदीबहिनी दाजुभाइहरूसँग खुसियाली, विशेष साथीले विदेशबाट केक पठाइदिनु भएको रहेछ, सरप्राइज गिफ्ट विदेशबाट अरे भने यतामाथि काम पनि गरिरहनु भएको छ, काम सुरु भइसकेको छ। तपाईँहरू पनि श्रमदानमा आउनु सक्नुहुनेछ। शनिबार र मङ्गलबार चाहिँ श्रम रहने छैन। ल, यसरी हात हतियार त्यो फाँड्ने कामको लागि ल्याइएको हो। ल, हजुर, यो ज्येष्ठ नागरिक पार्क पक्कै पनि सुन्दर बनिनेछ र विभिन्न ठाउँबाट ज्येष्ठ नागरिकहरू पक्कै पनि यो पार्कमा आउनुहुनेछ भन्ने छ। र यतापट्टि हाम्रा दाजुभाइ दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ यो ठाउँमा। श्रम संस्कृति पार्कको ठ्याक्कै यो माथिल्लोपट्टि श्रम संस्कृति पार्क हो भने यो तल्लोपट्टि चाहिँ श्रम पार्कदेखि मुनिपट्टि यो welcome ट्रस्टको ठ्याक्कै अगाडिपट्टि चाहिँ यो ज्येष्ठ नागरिक पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ धरानका सचेत दिदीबहिनी समूह, विशेष गरी उहाँहरू, तर अहिले दाजुभाइहरूले पनि सहयोग गरिरहनु भएको छ।
हात काट्छ। खै तपाईँको मोबाइल कहाँ पुऱ्याउनु भयो?
यसरी उहाँहरू आफ्नो घरको काम सकेर दैनिकी यसरी श्रमदानमा खटिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। विशेष धरानका यी सचेत अथवा विकास प्रेमी दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले गर्दा यो श्रम संस्कृति पार्क यति सुन्दर बनिएको छ। अझै लागि पर्नु भएको छ यो पार्क पनि। माथिको जुन रोज गार्डन, झाँक्री दह, मौनदा क्षेत्र लगायतका होइन, गोर्खा चौतारी जस्ता सुन्दर पार्कहरू निर्माण सम्पन्न गरिसक्नु भएको छ। यो पनि उस्तै त्यस्तै सुन्दर बनिनेछ। उहाँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। विशेष यो ठाउँ यो वृद्ध बाआमाहरूको लागि ज्येष्ठ नागरिक पार्क यसरी बनिँदैछ, दैनिकी यसरी बित्दैछ, यसरी दैनिक दिदीबहिनीहरू काम गरिरहनु भएको छ, खटिरहनु भएको छ। यो ठाउँ श्रम संस्कृति पार्क पक्कै पनि अझै एउटा सुनमा सुगन्ध थपिँदैछ। ओहो, ल यो त यहाँ चाहिँ विशेष यसरी तामालुङहरू पनि पाउँछ है। एकदम हेब्बी हेब्बी छ। यसको क्षेत्रफल निकै लामो छ, निकै ठुलो छ।